गाइज, यहाँ हेर, जापानमा भाडा बस्ने घरहरू कस्तो हुन्छन् यहाँ हेर गाइज। यो घर देख्दैछौ नि, यो सबै यो भाडा बस्ने हो। यहाँ दुई तला, तिन तला, दुई तलासम्म छ हो, दुई तला तिन तलासम्म यो घरहरू, यो सबै भाडा बस्ने घरहरू कस्तो हुन्छ नि यहाँ हेर। कम्तीमा यो एउटा घरमा यहाँ हेर, एक तला दुई तला यो मिलाएर गऱ्यो भने नभए पनि यहाँ 8-10 परिवार बस्छन्। यहाँ हेर, यो सबै भाडा बस्ने घरहरू। अब यी घरहरूको रेन्ट कति हुन्छ भन्दाखेरि अब यहाँनिर भाडा लियो भने हो, यहाँ लगभग भनौँ न 3 मान, 3 मान भनेपछि कम्तीमा 3 मान जस्तो हुन्छ, 3 मान 4 मान जस्तो हुन्छ हो। 4 मान भनेपछि 40,000 भयो, 3 मान भनेपछि 30,000 भयो, 1 मान भनेपछि 10,000 हो। यहाँ हेर, यो सबै यो जापानको चाहिँ यो भाडा बस्ने घरहरू कस्तो हुँदो रहेछ हेर। यो चाहिँ खालि भाडा मात्रै बस्ने घरहरू भयो हो, यो भाडा मात्रै राख्ने घरहरू भयो। अनि के अरे पर्सनल घरहरू पनि हुन्छन्, पर्सनल घरहरूमा पनि राख्छन्। पर्सनल घरहरूमा अब जस्तै यस्तो सानो सानो घरहरू छ भने यो पर्सनल, यसमा पनि अब कोठा खाली छ भने चाहिँ अब कसैलाई भाडामा राख्न मन लाग्यो भने चाहिँ राख्छन्। तर यी घरहरू हेर्दैछौँ नि, यी घरहरू चाहिँ सबै भाडा मात्रै लाउने हो। अब यहाँ हेऱ्यो भने, अब यहाँ हेर्छौ भने यो घरमा हेर, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा ढोका छ होइन, तल तल चारवटा ढोका छ, माथि चारवटा ढोका छ। भनेपछि यहाँ 8 परिवार बस्छ यो एउटै घरमा हो। हेर, यो सबै चाहिँ खालि भाडामा लाउनलाई बनाएको हो यो घर। यस्तै गाइकोकुजिनहरू भाडामा बस्नलाई बाहिरबाट आएको मान्छेहरू, हामी जस्तो मान्छेहरू, बाहिरबाट नेपालबाट, फरेनबाट आएको मान्छेहरू चाहिँ बस्नलाई चाहिँ यी भाडा घरहरू हुन्। यहाँहरू यस्तो हुन्छन् यो जापानको भाडा घरहरू। धेरै नै राम्रो हुन्छ, अरूतिर भन्दा चाहिँ एकदमै साह्रै सफा हुन्छ। यो पार्किङ स्लट पनि हुन्छ, यस्तो पार्किङ गर्ने ठाउँ पनि यस्तो बनाइदिएको हुन्छ हो। अनि पार्किङ सहित लिएर चाहिँ सायद 4-5 मान जस्तो चाहिँ लागिहाल्छ। अब यो पार्किङको पनि भाडा तिर्नु हो भने चाहिँ यस्तो 4-5 मान जस्तो लागिहाल्छ। यहाँ हेर, पार्किङ स्लट ठ्याक्कै त्यो रुमको अगाडि पार्किङ स्लटहरू हुन्छ। जतिवटा रुम हुन्छ यो एउटा घरमा त्यतिवटै कार पार्किङ स्लट बनाएको हुन्छ हो। अनि यसरी टक्क एसी पनि हुन्छ, सबैमा एसी हुन्छ। यहाँ यो एसीको पङ्खाहरू हो, यो बाहिर निकालेर राखेको पछाडि यो एसीको पङ्खाहरू हो। सबैमा एकदम लग्जरियस हुन्छ, एकदम दामी हुन्छ हो, बस्नलाई एकदम सुविधा हुन्छ, गाह्रो हुँदैन। अब भाडामा बस्यो भने पनि परिवार ल्याएर तपाईँ राख्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ हो। एकदम साह्रै सुविधा र सजिलो हुन्छ, त्यस्तो केही गाह्रो हुँदैन। बस्नलाई चाहिँ एकदम कम्फर्टेबल हुन्छ, एकदम आनन्दमय आरामदायक हुन्छ, सबै कुराको सुविधा हुन्छ, पानीको सुविधा हो, एसी फेसिलिटी पनि हुन्छ, एसी सेटअप गरेको हुन्छ। अनि छेउछेउमा यस्तो गार्डनहरू पनि हुन्छन् हो, छेउछेउमा यस्तो वातावरण चाहिँ साह्रै राम्रो हुन्छ। मतलब बस्नलाई चाहिँ अब राम्रो कमाइ छ भने चाहिँ राम्रो, अब महिनामा भनौँ न 20 मान 30 मान जस्तो कमाइ छ भने चाहिँ मजाले यस्तोमा बसेर चाहिँ जीवन बिताउन सकिन्छ, जीवन निर्वाह गर्न सकिन्छ एउटा फ्यामिली ल्याएर चाहिँ। यो हेर्दैछौँ नि, यो चाहिँ भयो बिल्डिङ, यो बिल्डिङ हेर्दैछौँ नि, यो चाहिँ भयो। अब यसमा चाहिँ यो फ्ल्याट सिस्टम भयो हो। अब जसलाई यसमा चाहिँ भाडामा बस्न मन लाग्छ भने यहाँ पनि भाडामा लिएर बस्न सकिन्छ। यो चाहिँ फ्ल्याट सिस्टम भयो हो। यसमा र त्यसमा के फरक हुन्छ भन्दाखेरि अलिकति भाडाको फरक हुन्छ, यसमा चाहिँ अलिकति महँगो हुन्छ त्योभन्दा। अनि अर्को कुरा अब यो फ्ल्याटमा चाहिँ के हुन्छ भन्दाखेरि सुविधा त सबै थोक हुन्छ। अनि फ्ल्याटमा चाहिँ अब बाहिर निस्किन सकिएन, बाहिरको निस्केर बाहिरको वातावरण हेर्न सकिएन हो। अनि त्यसमा चाहिँ त्यो भुइँ समतलको घरमा चाहिँ त्यसमा चाहिँ अब बाहिर निस्केर बाहिरको वातावरण हेर्न सकियो हो। अनि यहाँनिर चाहिँ अब गुम्सी गुम्सी बस्नु पर्यो, मतलब अब केही काम छ भने त्यो केही कामले मात्रै बाहिर निस्किन सक्यो, नभए यत्तिकै बाहिर निस्किन चाहिँ सकिएन अब यस्तो फ्ल्याटहरूमा चाहिँ। अनि भाडामा चाहिँ खासै फरक हुँदैन, अलिकति तलमाथिको फरक हुन्छ र एरिया अनुसारको फरक हुन्छ भाडा। अब ठुलो एरिया छ भने चाहिँ महँगो भाडा पर्छ, अब सानो एरिया छ भने चाहिँ कम्ती भाडा पर्छ। अनि योभन्दा चाहिँ त्यही सस्तो पर्छ त्यो भुइँ समतलको घर। अनि अब यसमा पनि भाडा भन्नुपर्दाखेरि त्यति नै पर्छ। यसमा चाहिँ 5 मानदेखि माथि पर्छ हो, कम्तीमा 5 मान चाहिँ पर्छ यसमा। अनि वर्किङमा लागिसक्दाखेरि चाहिँ अब स्टुडेन्टमा त खर्च बढी हुन्छ, स्कुलको फिसहरू तिर्नुपर्ने हुन्छ हो, अनि फेरि आफ्नो खर्च हुन्छ। अनि धेरै थोक खर्च हुन्छ। अनि वर्किङ लागिसकेपछि चाहिँ कम्तीमा अब 20 मान जस्तो कमाइ भइहाल्छ। 20 मान भनेपछि 2 लाख भयो हो, 2 लाख जस्तो कमाइ हुन्छ। अनि 2 लाख कमाइ भएपछि यसमा अब 5 मान जस्तो तिरेर चाहिँ बस्न सकियो। जापानमा पहिलेको घरहरू चाहिँ यस्तो हुने गर्थ्यो हो, पहिलेको घरहरू चाहिँ यस्तो हुने गर्थ्यो। अनि अहिले अब डेभलप भएर अब घरहरू सबै अब मोडर्नाइज बन्न थाल्यो हो। सबै अब सिमेन्टको, कङ्क्रिटको बन्न थाल्यो। पहिले पहिले चाहिँ यस्तो यो काठको घरहरू यस्तो हुन्थ्यो हो, काठकै बनाएको हुन्थ्यो घरहरू। अब अहिले चाहिँ यस्तो घरहरू कमै देख्न पाइन्छ हो, कमै देख्न भेटिन्छ यहाँ जापानमा। पहिले पहिले चाहिँ सबै घरहरू प्रायः जसो यस्तै हुन्थ्यो अरे हो, काठको हुन्थ्यो। कस्तो दामी छ हेर न, पहिले पहिलेको घर कस्तो दामी हुन्थ्यो।